Hey guys, good morning. हामी बिहान बिहानै उठेर के अरे स्टेसनतिर जान लागिसक्यौँ। हामी यहाँबाट के अरे शुक्रताल भन्ने ठाउँमा जान लाग्यो। यहाँ एउटा ताल छ, त्यही जान लाग्यो। हामी बिहान बिहानै उठाएर भगाउनु थाल्नु भयो। अब छिटो छिटो जाँदैछौँ। त्यसपछि त्यहाँ के अरे यो त अर्कै स्टेटमै रहेछ यार। हामी अहिले उत्तराखण्डमा छौँ, त्यो त उत्तर प्रदेशमा रहेछ यार। गाइज, मैले यो चस्मा किन लिएर आएको थिएँ, सुत्नुहुन्छ भनेर लिएर आएको कि यहाँ यत्तिकै आँखा खोलेर सुत्दिनँ म। यत्तिकै चस्मा लगायो, भित्रको केही देखिँदैन, यत्तिकै आँखा चिम्लेर बस्यो भने कसैले थाहा पनि पाउँदैन भनेर चस्मा बोकेर आएको मैले त। यहाँ आएर एकैछिन बस्यो यार, यस्तो निन्द्रा लाग्यो। बिहान बिहानै उठाएर लिएर आइदिनु भयो भने। अहिले चाहिँ हामी ट्रेनमा छौँ होइन, के अरे जेनरल बुगीमा चढेको थियो। जो पनि जहाँ पनि बसेको छ। यहाँ आमा बस्नु भयो, यहाँ बाबा बस्यो, म चाहिँ यता बसेको। अनि 1.5 घन्टा भयो म ट्रेन चढेको, तर म त्यहाँ यहाँ आजको भ्लग आयो, मैले एडिटै गरिदिनँ कि, अनि ढिलो भइसक्यो थियो आजको भ्लग हाल्न। अनि बल्ल बल्ल अहिले अपलोड हुँदैछ भ्लग। गाइज, अब हामी त्यहाँ यसको ब्रिज अन्डर कन्स्ट्रक्सन रहेछ, त्यही भएर ट्रेनको ट्र्याक क्रस गरेर आउनु लाग्यो हामी। आउनु आउनु छिटो, ट्रेनको ट्र्याकबाट क्रस गर्दै गएर मोबाइल लुगाई लुगाई भिडियो गर्नु परिरहेको। हातमा केराको झोला बोकेर हिँड्थ्यो, बाँदरले छिनेर लग्यो भने। गाइज यार, यस्तो फोहोर पानीमा म त नुहाइनँ है। मम्मी हजुरबा र हजुरआमा जान्छ, म त गइनँ है। त्यही पानी अस्ति त्यो हिजो त्यहाँ हरिद्वारमा नुहाएको पानी बग्दै बग्दै यहाँ पनि नुहाउनु पऱ्यो, म त नुहाइदिनँ है गाइज। हल्का सफा पानी भए नुहाउनु हुन्थ्यो, यस्तो फोहोर पानीमा त म त नुहाउन्न। त्यो एउटै नदी बग्दै बग्दै 200 किलोमिटर टाढा आएको, त्यहाँ फेरि नुहाउनु पऱ्यो यार। मलाई त आउन नि मन थिएन, जबरजस्ती आयो त्यही नि। म त नुहाउन्न है गाइज। गाइज, मोबाइल र छाता समाइरहेको थिएँ यार, अनि यस्तो हात लाग्यो छातामा, मोबाइल त यस्तरी खसेर पुरै प्रोटेक्सनै फुट्यो यार। गाइज, भगवान्को दर्शन तपाईँहरूले पनि गर्नु। यता म हल्का बाहिरैबाट देखाइदिएँ, तर जति देखेँ देखियो। गाइज, कौन सा मन्दिर है यो? राम जानकी मन्दिर। मम्मी हट्नु न, हट्नु न। राम जानकी मन्दिर है गाइज। हल्का कालो कालो ल भयो। गाइज, नीलकण्ठ महादेव मन्दिर। हामी यहाँ सुट गर्न चाहिँ अलाउड छैन, तर यहाँ खुट्टा पोलिरहेको थियो, म छिटो छिटो भिडियो गरेर भित्र गएँ। गाइज, कत्रो स्ट्याचु यार यो, आमा। मूर्तिहरू आउन कत्रो भने। गाइज, अरू त ठिक छ कि दिल्लीलाई जम्मा 2 दिन राख्नु भयो कि, मलाई त्यही मन आएन। हल्का बढी दिन राख्नुपर्ने क्या अहिले दिल्लीलाई।
अब अहिले त्यही दिल्लीका कुरा।
के हुन्छ अनि जम्मा 2 दिनमा के के घुम्ने हो यार दिल्ली। गाइज, भोक लागिरहेको यार, मन्दिर घुम्या घुम्या घुमेर भएपछि कतिखेर खाने, भोक लागिसक्यो। गाइज, हामीले अटो रिजर्भ गरेको, मन्दिरै मन्दिर घुमाइरह। र ठुलो दुर्गा माताको स्ट्याचु यत्रो यार। अब फेरि मन्दिर, त्यो स्ट्याचुलाई मन्दिर भन्छ त्यसलाई, त्यो मूर्ति भन्छ। अनि के भन्छ मूर्तिलाई इङ्ग्लिसमा के भन्छ? अनि अब चाहिँ उही शिवलिङ्ग नै रहेछ यार, कत्रो ठुलो शिव। गाइज, यहाँ त हरेक ठाउँमा यत्रो ठुल्ठुलो मूर्तिहरू बनाउने चलन रहेछ क्या हो। अनि यो नि कत्रो छ भने। गाइज, यहाँ एउटा रुख रहेछ होइन, खै केसँग रिलेटेड हो, धार्मिक कुरासँगै रिलेटेड हो, तर यो रुखमा चाहिँ के अरे प्यारोटलाई देख्यो भने एकदम राम्रो हुन्छ भनेर भन्नुभयो आमाले। रुख त छ यहाँ, प्यारोट चाहिँ मैले देखेँ कि गाइज, धेरै दूर रुखमै म यो प्यारोट ठ्याक्कै सेन्टरमा गाइज देख्नु यो प्यारोट है। गाइज यार, घरि अस्ति नै जुत्ता छुट्यो थियो, अब आज फेरि झोला छुट्यो, फेरि जाँदै चढेर माथि उकालो चढेर। अघि यार एउटा लेज किनेर खाना खाँदै बाँदरले झम्टिरहने, धन्न बचाएँ यार, लेज झम्टिरहेको कस्तरी। अनि म उता मम्मीतिर फालिदिएँ, यस्तो अतिर आएको मम्मीतिर फालिदिएँ, अनि त्यसपछि भगाएँ त्यसलाई, कस्तो झम्टेको थियो यार। रुख आउनु त्यहाँ रहेछ ऊ झोला यार, बल्ल बल्ल भेट्यो। थट, यत्रो झोला छ यहाँ, के के छ, खानेकुराहरू छ। धन्न छुटेको, धन्न आमाले याद गर्नु झोला खै, ए बाबाले याद गर्नु झोला खै भन्नु, फेरि डढेर लिएर आएको मैले। गाइज, समोसा दही।
गाइज, आज त भ्लग पनि के बनाऊँ यार, बस्न बसेको 2 घन्टा भइसक्यो यहाँ पसिनै पसिना भइसक्यो। अब बस बल्ल हिँड्छ, फेरि अटो चढ्ने, फेरि अटो चढेर फेरि अर्को बस चढ्ने, अर्को बस चढ्ने। यसपालि चाहिँ बस चढेर हरिद्वार जाने रे, हरिद्वारमा फेरि बस जाँदा जाँदै राति हुन्छ यार। आजको भ्लग त खै के भयो के भयो, आज चाहिँ मिक्सै हुन्छ जस्तो आजको र भोलिको। गाइज, अब त मलाई भ्लग बनाउनु थियो होला यार, तर फाइनली हामी पुग्न पुगिसक्यौँ। अब भोक लाग्छ, अब के ट्रेन, यो ट्रेन गरायो यार, मलाई भ्लग बनाउनु थियो होला यार, के देखाऊँ भने। गाइज, म होटलको बाहिर आइसकेँ। यहाँ मम्मी भित्र जानुभयो, अहिले आउनुहुन्छ नि, यहाँ खाना जाने यार। भोक लाएर यस्तो भइसक्यो बल्ल अहिले बेलुकाको 6 बजिसक्यो भने अब गएर बल्ल खाने हो यार। त्यही नि आजको भ्लग त त्यस्तो भएको होइन, मलाई त 2 मिनटको भएको जस्तो पनि लागेन आजको भ्लग त। सो गाइज, होटल आइसक्यौँ, हिजोकै होटलमा आएको। यहाँ खाना हिजो मिठो दिएको थियो, त्यही भएर यहीँ आएको हामी। गाइज, हिजोकै खाना भात, पनिर मटर, दाल, कडी। मम्मीकोमा पनि त्यही छ, अचार, कडी, दाल, यो सब एउटै हो। गाइज, खाना त खाइयो, अब लस्सी खान जान लाग्यो हामी। सो गाइज, अहिले रुममा म एक्लै छु, तिनैजना जानुभयो कता घुम्न। मलाई झ्याउ लाग्यो, खुट्टा दुखिरहेको थियो, त्यही भएर म यहीँ बसेँ। त्यो मेन कुरा, मेन रिजन चाहिँ होइन है, मेन रिजन चाहिँ के भन्दाखेरि आज म्याच छ Mumbai Indians versus Chennai Super Kings। त्यही भएर अब आज त्यो म्याच हेर्नु परेन, बब्बाल राइभलरी म्याच हो नि त। अनि झन् यो म्याच जो हार्यो त्यो चाहिँ अब अगाडि क्वालिफाई हुन सक्दैन, त्यही भएर प्लेअफमा जान सक्दैन। त्यही भएर अब यस्तो दामी हुन्छ। अब आज एमएस धोनी खेल्छ कि नै त्यो नि थाहा छैन, रोहित शर्मा पनि इन्जोर्ड थियो, त्यो पनि खेल्छ कि नै त्यो पनि थाहा भएन। अब मस्त म त एक्लै बसेर म्याच हेर्ने हो। गाइस, झाँकी आ झाँकी। Guys, King Kong! Guys, मेना है गङ्गा मैयाको। लाइटले गर्दा के देखिएको छैन यार, म डिम गर्छु रोक्नु है। गाइस, दर्शन गर्नु। गाइज, मैले भ्लगको त्यो क्लिपहरू मर्ज गरिरहेको थिएँ, हेरेको 7 मिनट जतिको भएर रहेछ। अब त्यति भयो आजको लागि ठिकै छ। अब आज धेरै बनाउनै पाएन, त्यही भएर अब आजको लागि चाहिँ यति नै। Thank you so much for watching. See you in the next one. Bye bye. Guys, like and subscribe अनि मिठो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।